लगाएर पढेको हुँ। शुक्रबार शुक्रबारमा घरैबाट गाईको गोबर र माटो लिएर गएर सर्लक्क चिल्लो पारेर लिप्थ्यौँ। त्यो मुढाहरू साफ गर्दाखेरि यत्र यत्र भाले माकुरा, कालो कालो भाले माकुरा, खजुरो हुन्थ्यो। अहिलेका त हेर्नु त यस्तो सरसफाइ कति राम्रो टोइलेट। त्यति बेला टोइलेट पनि हुन्थेन है, जङ्गलतिरै आइसुखाइ थियो। ए सम्झी ल्याउँदा त जमाना त अन्तै, हामी त अहिलेको त होइनौँ जस्तो लाग्ने यसो सम्झिँदा त। अहिले त स्वर्ग छ हेर बाबु नानीहरू, तिमीहरूलाई त हेर त डेढस भने चिटिक्क सरसफाइ बिहान लाए बेलुका छोकछोक पारेर धोइदिइहाल्नुहुन्छ। हामीलाई त हप्ता दिनसम्म 6 दिनसम्म एउटै ड्रेस। ए यहाँभरि काई कत्रै परेर यहाँ जम्मै कालै पर्थ्यो, यतातिर जम्मै हुन्थ्यो, च्यापिन्थ्यो, टाँक चुड्थ्यो, तर हामीलाई कोही बात थिएन, सिगान लिएर भए पनि जान्थ्यौँ। पढेकै हो के अरे, घरैबाट ताराबाजी लै लै मामा आइ घोडा भन्दै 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 स्कुल पुग्थ्यौँ, भन्दै भन्दै घर आउँथ्यौँ। त्यसरी पढेको हौँ होइन। तिमीहरूले पनि पढ है राम्रोसँग, झाला टाल्न मात्रै यहाँ बाबालाई दुःख दिन मात्रै आजै गऱ्यौँ है। ट्याप्प पढ्ने, होमवर्क गर्ने, सर म्याडमहरूले भनेको मान्ने, एउटा अनुशासन हुनपर्छ, लगनशीलता हुनपर्छ, धैर्यता हुनपर्छ। मैले जानिनँ भनेर हुन्न, जान्ने प्रयास गर्न पर्छ है। तपाईँहरूले पनि, अभिभावकले पनि के कसरी लाछन्, केटकेटीले कतिको पढेका छन् भनेर बेला बेलामा भेट्न पनि आउन पर्छ। ऊ बेला मैले 3 कक्षा पढ्दा, हाम्रो जमाना 3 कक्षा बल्ल एबिसिडी पढेको, 3 कक्षा एबिसिडी पढेको, त्यही पनि माथि ए लेखेर तलतिर ए भनेर नेपाली, बी भनेर यसरी बी गरेर त्यसरी पढेको एबिसिडी। ए यो त एबिसिडी यहाँ इङ्ग्लिस यहाँ अलि ऊ कम भयो, यसलाई त बोर्डिङ हाल्न पर्यो भनेर।